विदेशबाट तरकारी तथा फलफूल आयात गर्दा सीमामा रहेको क्वारेन्टाइनले परीक्षण गर्दछ। आयातित फलफूल तथा तरकारीको परीक्षण प्लान्ट क्वारेन्टाइनले गर्ने गर्दछ। परीक्षणपछि मात्रै भित्र्याउन पाउने कानूनी प्रावधान छ। सरकारले भन्सार भएको स्थान नजिकै क्वारेन्टाइनको कार्यालय स्थापना पनि गरेको छ। क्वारेन्टाइनको कार्यालय स्थापना भए पनि सरकारी ध्यान भन्सारमा पुग्ने गर्दछ। सरकारलाई आयात हुने वनस्पतिजन्य उपजको परीक्षणमा खासै ध्यान गएको देखिँदैन। आयात गरिएको बिरुवादेखि फलफूल परीक्षण बिना नै भित्र्याउँदा विभिन्न रोगव्याधि शत्रु किराको समेत प्रवेश हुने भएकाले सीमा नाकामा परीक्षण गरेर मात्रै भित्र्याउनु पर्दछ। कानूनले क्वारेन्टाइनको व्यवस्था समेत गरेको छ, तर सरकारले मानव स्वास्थ्य र पर्यावरणसँग जोडिएको क्वारेन्टाइनमा भन्दा भन्सारले असुल गर्ने करको विषयमा चासो र चिन्ता मात्र होइन, आवश्यक जनशक्ति र पूर्वाधारमा जोड दिँदै आएको छ। क्वारेन्टाइनलाई आवश्यक पूर्वाधार जनशक्ति व्यवस्थापनमा सरकारले उपेक्षा गरेको छ।
कार्यालयहरू स्थापना गरियो, अन्तर्राष्ट्रिय मापदण्ड अनुसारका कार्यालयहरू राखियो, कानुनहरू पनि बनाइयो र तिनीहरूको कार्यान्वयन चाहिँ जुन हिसाबमा हुनुपर्थ्यो हुन सकिरहेको छैन। त्यसको लागि सरकारले जुन लेभलको प्रायोरिटी दिनुपर्थ्यो त्यो दिन सकेकै छैन र हामीले चाहिँ सरकारलाई बुझाउन नसकेको हो अथवा सरकारले बुझ्न नसकेको हो, यसमा चाहिँ अब छुट्टै कुराहरू होला।
सरकारले मानव स्वास्थ्य जस्तो संवेदनशील विषयमा देखाएको यस प्रकारको उदासीनताले लोक कल्याणकारी राज्यमाथि नै प्रश्न उठाएको छ। ऐन कार्यान्वयनमा आएको 2 दशक भयो, तर आवश्यक पूर्वाधार जनशक्तिमा सरकारी बेवास्ता छ। यद्यपि राजधानी काठमाडौँ सहित 4 ठाउँका ल्याब मात्रै सञ्चालनमा छन्। ती पनि पर्याप्त पूर्वाधारयुक्त र पाएक पर्ने ठाउँमा छैनन्। न त तिनमा सबै प्रकारका अखाद्य तत्त्वको जाँचको व्यवस्था छ। पाएक स्थानमा परीक्षण प्रयोगशाला नहुनुले कृषि वस्तुको जाँचपासमा झन्झट रहँदै आएको छ। आयातित तरकारी र फलफूलका नमुना परीक्षणका लागि भन्सारले जाँचपास गर्न पठाउँछ। रिपोर्ट आइपुग्न समय लाग्छ। सरकारले क्वारेन्टाइनको व्यवस्थापन भन्दा भन्सारलाई महत्व दिनाले व्यवसायीले समस्या भोग्नु परेको छ।
साथी भन्नुहुन्छ आज 8 ठाउँमा चेकिङ छ, चेक जाँच हाम्रो भइरहेको छ। मैले आजसम्म रिजल्ट पाएको छैन। यो खाना योग्य, यो अखाद्य मिसिएको, यो खाना योग्य भनेर आजसम्म मैले, सर यहीँ हुनुहुन्छ, आजसम्म रिजल्ट मैले पाउन सकिनँ। किनभने म पनि एउटा व्यवसायी हुँ, मैले रिजल्ट पाउनुपर्छ। त्यसको हामीले स्याम्पल पनि पठाउँछौँ, यो खाना योग्य छ कि छैन, त्यसको रिजल्ट हामीले पाएनौँ। आज क्वारेन्टाइन चेक भनेर बुटोलमा चेक भइरहेको छ। कुनै न कुनै भारतीय गाडी दुई चारवटा गाडी फिर्ता भएको पनि त हामीले थाहा पाउनु पर्यो।
मुख्य कुरा आन्तरिक कृषिजन्य उत्पादनमा जोड दिनुपर्छ। यद्यपि आयात नगरी नहुने विषयमा सीमा नाकामा परीक्षण गरेर मात्रै भित्र्याउनुपर्छ। आयात निर्यात हुँदा भन्सार र क्वारेन्टाइनको उत्तिकै बरोबर दायित्व छ। सरकार पैसालाई जोड दिन चाहन्छ भन्ने प्रश्न देखिन्छ। यदि सरकारलाई आम नागरिकको स्वास्थ्य र पर्यावरणलाई संरक्षण गर्नुपर्छ भन्ने दायित्व बोध हुन्छ भने भन्सारको जस्तै क्वारेन्टाइनको भौतिक पूर्वाधार र मानव संसाधनको उचित प्रबन्ध गर्न सक्नुपर्छ। लाइभ टिमका साथ एबीसी रिपोर्टर यमुना अर्याल, काठमाडौँ।